तत्कालीन अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीले पहिलो पटक बजेटमा वृद्ध भत्ताको व्यवस्था गरेका थिए। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा घोषणा भएको वृद्धाभत्ता कार्यक्रम निकै लोकप्रिय भएको थियो। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र अर्थमन्त्री भरतमोहन अधिकारीले 100बाट सुरु गरेको वृद्ध भत्तालाई आम नागरिकले कम्युनिस्ट सरकारले दिएको उपहार मानेका थिए। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले वृद्धाभत्ता वृद्धि गरी 500 पुर्याएका थिए। सामाजिक सुरक्षा भत्ता तत्कालीन एमालेका अर्थमन्त्री विष्णु पौडेलले मासिक 2000 पुर्याएका थिए। अहिले भने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 70 वर्ष पुगेका वृद्धलाई भत्ता बढाएर 3000 पुर्याएका हुन्। बजेटमा वृद्धहरूको सम्मान र संरक्षणका लागि सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र स्थापना गर्ने व्यवस्था पनि मिलाइएको छ। सरकारले ज्येष्ठ नागरिकहरूलाई 1 लाखको स्वास्थ्य बीमा समेत गर्ने जनाएको छ। घरमा केही नभएका वृद्धहरूको लागि खर्च चलाउन गाह्रो भएको बेला सरकारले भत्ता बढाएर राम्रो काम गरेको वृद्ध नागरिक जितबहादुर दनुवार बताउँछन्।
ठिकै छ, काम गर्न सक्नेले, बुढाखाकाले घर सम्पत्ति नहुनेले भत्ता पाएका छन्, खान पाए राम्रो छ।
सरकारको बजेटमा वृद्धाभत्ता बढाए पनि आफूलाई औषधि किन्न नपुग्ने भएकोले यस विषयमा आफू त्यति खुसी नभएको बताउँछन् वृद्ध अगम प्रसाद काफले।
होइन, त्यो 100 रुपियाँ खाता खोलेर चाहिँ सरकारले बेहोर्छ भन्छ। 100 रुपियाँ खाता खोलेर कहीँ हुन्छ? त्यो हुने कुरा हो? त्यो चाहिँ नहुने कुरा हो। त्यो मान्छेले अल्मल्याएको त्यो खास गरी खाता खोलिदिने हो भने सुहाउँदो बुझाउँदो हुनु पर्यो।
मान्छेलाई भुल्याएको बाटो हो यो।
100 रुपियाँ सरकारले हालेर खाता खोल्नुहोस्, तपाईँहरूको खाता हुनुपर्छ भन्छन्। अब हो, त्यसरी खाता खोलेको छु मैले पनि, तर हुनेवाला त केही पनि छैन त्यहाँ।
महिनामा औषधि किन्न मात्र 10,000 लाग्छ। सरकारले भत्ता बढाएर पनि आफ्नो व्यथा 20को 19 नहुने बताउँछन् वृद्ध बलराम थपलिया।
अब औषधि किन्न पुग्दैन त्यतिले। हेर्नुहोस्, महिना 10,000को औषधि लाग्छ, दबाई खर्च भन्छ, के भन्छ।
सरकारले भत्ता बढाए भनेर खुसी भए पनि आफूले असोजदेखि भत्ता नपाएको गुनासो गर्छिन् अर्की वृद्ध चन्द्रमाया लकान्द्री।
असोजमा दिएको, अचेल दिए, अहिले दिएको छैन यस बेलासम्म। चार खेप पाएँ अरू बेला, अनि त्यहाँदेखि यताको पाएको छैन।
सरकारले दिएको वृद्ध भत्ताले आफूलाई घर खर्च चलाउन निकै सहज भएको बताउँछिन् वृद्ध पदममाया शङ्कर।
अब बढाएर दियो भने राम्रै लाग्छ नि, होइन? खुसी नै त हुन्छ नि। हामीलाई मात्रै बढाएर हुँदैन होला, उनीहरूको अब सबैलाई बढ्छ चाहिँ भन्दै थिए।
सरकारले बजेट मार्फत ज्येष्ठ नागरिकको भत्ता वृद्धि गरेपछि वृद्ध वृद्ध निकै खुसी भएका छन्। नेकपा नेतृत्वको सरकारले चुनावी घोषणा पत्रमा वृद्ध वृद्धको मासिक भत्ता 5000 रुपियाँ पुर्याउँछु भनेर जनताको मन जित्न सफल भएको थियो। सरकारले गत वर्ष भत्ता नबढाएर आलोचना गरिरहेका वृद्ध वृद्धको भने यो बजेटले थोरै भए पनि मुहारमा खुसी छाएको छ। क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर लीलामाया ठटाल, काठमाडौँ।